आदरणीय साधसंगतजी, प्रेमले भन्नुहोस् धन्यवाद जी। साधसंगतजी, पुनः एकपटक रूपन्देहीको सम्पूर्ण साधसंगत र भीमापुरको, बर्दिया जिल्लाको भीमापुरको साधसंगतको तर्फबाट पुनः एकपटक धन्यवाद स्वीकार गर्नुहोस्। साधसंगतजी, आउनुहोस्। सन्त निरंकारी मिसन एउटा आध्यात्मिक विचारधाराको मिसन हो। साधसंगतजी, यो मानव जीवनलाई कल्याण पार्नको लागि साधसंगतजी जीवनमा सत्य सङ्गत गर्नु अति नै आवश्यक रहेको छ। साधसंगतजी, निरंकारी मिसनको अवतारबाणी शब्द सङ्ख्या 9 मा प्रष्ट रूपमा उल्लेख गरिएको छ कि अति कृपा भगवान ने करके दी अति सुंदर काया है, है ईश्वर की देन सारी, सारा माल पराया है। साधसंगतजी, प्रभु परमात्माद्वारा दिएको यो शरीर र यो जीवन हो। साधसंगतजी, अन्यथा बाँकी सबै सांसारिक सुख सुविधा, धन दौलत, सम्पत्ति सबै साधसंगतजी क्षणभरको लागि मात्र हो। साधसंगतजी, सबै सांसारिक सुख सुविधा परिवर्तनशील रहेको छ। साधसंगतजी, आज हामीसँग छ, भोलि नहुन पनि सक्छ। त्यही भएर रामचरितमा पनि, रामायणमा पनि यही कुरा प्रष्ट रूपमा दर्शाइएको छ कि बिनु सत्सङ्ग विवेक न होई, और राम कृपा बिनु सुलभ न सोई। साधसंगतजी, जीवनमा सत्सङ्गत पाउनु परमात्माको, भगवानको कृपा हो। साधसंगतजी, भगवानको कृपा भयो भने मात्र सत्सङ्ग प्राप्त गर्न सकिन्छ। र साधसंगतजी, जब हामीलाई सत्सङ्ग गर्ने, सत्यको सङ्ग गर्ने मौका प्राप्त हुन्छ, अनि मात्र सही र गलत छुट्याउने क्षमता पनि हामीभित्र उर्लेर आउँछ। आउनु साधसंगतजी, मानव जीवनको उपयोगिता पक्कै पनि आत्ममन्थन गरेर यो जीवनको उपयोगिता बुझेर मात्र सत्य मार्गमा हिँड्नु अति नै आवश्यक रहेको छ। साधसंगतजी, यो नारी सन्त समागम, साधसंगतजी, नारी सन्त समागममा उपस्थित हुन पाउँदा हामीलाई एउटा सुवर्ण अवसर, यो मानव जीवनलाई कल्याण गर्ने, यो जीवनलाई मुक्ति दिलाउने पाउने एउटा अमृतधार पिउने मौका पनि हामी सम्पूर्णलाई प्राप्त भइरहेको छ। आउनु साधसंगतजी, दासी पनि अगाडि नबढ्दै साधसंगतजी यही आशीर्वाद माग्न चाहन्छु, दासीको पनि सम्पूर्ण जीवन सेवा सिमरन सत्सङ्ग गर्दै बितोस् र साधसंगतजी बोली भन्दा पनि कर्ममा सद्वचन सद्मार्गमा हमेसा हिँड्न सकौँ भन्दै आशीर्वाद माग्दै साधसंगतजी आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै, सबका भला करो भगवान, सबका सब विधि हो कल्याण। प्रेमले भन्नुहोस् धन्यवाद।